कला र गलाको सम्मान हाम्रो रोल्पा जलजला रोधिघरको अभियान भन्ने मूलनादले आयोजना गरेको खुलमखुला दोहोरी प्रतियोगिताको पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्ड, चौथो राउन्डमा पार गर्दै अहिलेको अवस्थामा क्वार्टर फाइनल राउन्डमा प्रवेश गरेका छौँ। र सूचना सूचना सूचना, हाम्रो रोल्पा जलजला रोधिघर मिनी धमाकाले आयोजना गरेको खुलमखुला लोकदोहोरी प्रतियोगिता क्वार्टर फाइनल राउन्डका यस समयमा आदरणीय अतिथि महोदयज्यू, विभिन्न ग्रुपदेखि पाल्नुभएका प्रतिनिधि लगायत कलाकार मनहरूमा सम्पूर्ण बजार नमस्कार टक्राउँदै यसै कार्यक्रमको मञ्चलाई अबको अवस्थामा हामी सुरु गर्न गइरहेका छौँ। भोइस स्टिकर टाइपिङहरू सम्पूर्ण बन्द गरिदिन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। बन्द प्राविधिक टेक्निसियनबाट म गुप्ता छेत्री हजुरहरूको माझमा आएको छु। धन्यवाद।
हजुर नमस्कार। लोक साङ्गीतिक अभिवादन, सदा प्यार नमन, छोटो दिनको लाभ सम्झना, मुटुभरिको माया। हाम्रो रोल्पा जलजलामा जति पनि आसीन हुनुहुन्छ आफ्नो स्थानबाट सम्पूर्णलाई लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला आदरणीय अतिथिज्यू, विभिन्न ग्रुपदेखि पानुने ग्रुप प्रतिनिधिज्यू र प्रतिस्पर्धी कलाकार लोकपार्की मनुवा मुटहरू धैर्य धारणको साथमा बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णजनाले भोइस स्टिकर टाइपिङलाई यहीँ बन्द गरे आजको कार्यक्रमलाई भव्य र सभ्यको साथ आफ्नो स्थानबाट जति पनि हुनुहुन्छ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यस मञ्चमा स्टिकर टाइपिङलाई यहीँ बन्द गरी कार्यक्रमलाई अगाडि बढाउन जमकोमा जुटिरहेको छौँ भने यसो स्थानमा आफ्नो स्थानबाट छोटो मिठो भएद्वारा आयोजक टिमबाट र विभिन्न धमाकाबाट पाउनुहुने अतिथि महोदयजी सम्पूर्णलाई स्वागत गर्दै यस मञ्चमा अबको बसाइमा कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिइसक्नु भएको हुनुहुन्छ। प्राधिकक्षाबाट हुनुहुन्छ। सानोलाई माया ठुलोलाई सम्मान दिँदै यस मञ्चमा सुन्दर टाइपिङ फलो गर्दै आएको छु। माननीय सम्माननीय व्यक्ति हुनुहुन्छ। लोक सङ्गीतलाई अत्यन्त माया गर्दै आफ्नो स्थानबाट सुन्दर टाइपिङ मार्फत यसै रूपमा कुशल प्रस्तुता मार्फत फलो गर्दै आएको छु। क्वार्टर फाइनलको राउन्डमा आफ्नो स्थानबाट सुन्दर टाइपिङ मार्फत हाम्रो जलजला धमाका परिवार वानको स्टेटमा उपस्थित बनाई जनाई यस कार्यक्रमको सिट आसन गरी यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदय मनमुटुदेखि आभार प्रकट गर्न चाहन्छु। हुनुहुन्थ्यो हाम्रो कुशल प्रस्तुता एन्ड कुशल प्राधिकक्षाबाट भरपुर साथ दिनुहुने हाम्रो श्री अशोक अली मगरजीको सुन्दर टाइपिङ।
हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गर्दा गएको खुलम खुला लोकदोहोरी प्रतियोगिताका हामी क्वार्टर फाइनलमा प्रवेश गरेका छौँ। अब बसाइ हामी निवेदन चाहन्छौँ कलाकार सम्मान हाम्रो मिनी धमाका एकको परिवारको अभियान मान्य मूल्याङ्कन गरेको आयोजना गरेको खुलम खुला लोकदोहोरी प्रतियोगिताका हामी यसै रोल्पा जलजलाका माननीय सम्माननीय प्रस्ताव महोदयज्यूले यस कार्यक्रम मञ्चमा जोड्न गइरहेका छौँ। आजका माननीय सम्माननीय प्रस्ताव महोदय यस प्रकार हुन्छ: श्रीमान भरत छेत्रीज्यू, श्रीमान अशोक आले मगरज्यू, श्रीमान राज थापाज्यू, सुश्री राधिका लिम्बूज्यू, सुश्री पुष्पा मगरज्यू, सुश्री डोल्मा शेर्पाज्यू। कार्यक्रम कस्तो अवस्था हुनुहुन्छ उनलाई घडीमा हुन्छ भने घडीमा उपस्थित भइदिन लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गर्दा गएका खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताका हामी क्वार्टर फाइनलको प्रवेश गरिसकेका छौँ। अब
हजुर यसमा चाहिँ पूर्ण टाइपिङ फलो गर्दै आएको छु। क्वार्टर फाइनल राउन्डको स्टेपमा आफ्नो मन्तव्यको साथमा यानि कि टाइपिङद्वारा हुनुहुन्छ। यसै गरी कुशल प्राविधिक कक्षाबाट श्री अशोक आले मगरजीको सुन्दर टाइपिङ फलो गर्दै आएको छु। विशेष गरी धन्यवादका शब्द र हर व्यक्त गर्न चाहन्छु। आफ्नै स्थानबाट सुन्दर टाइपिङ मार्फत हाम्रो जलजला धमाका परिवार वानको स्टेटमा कार्यव्यवस्थालाई छोडेर यस मञ्चमा सुन्दर टाइपिङ फलो गर्दै उपस्थित जनाइसक्नु हुनुहुन्छ। विशेष गरी धन्यवाद।
फूल फुलेर गए पनि बासना रहिरहोस्, फूल फुलेर गए पनि बासना रहिरहोस्, साथी जति टाढा भए पनि सम्झना रहिरहोस्, साथी जति टाढा भए पनि सम्झना रहिरहोस्। हाम्रो रोल्पा जलजला मिनी धमाका वानले आयोजना गरेको खुलमखुला लोदरी प्रतिस्पर्धाको आज क्वार्टर फाइनलमा सर्वप्रथम स्वागत छ सम्पूर्णमा। र यसै गरी आवाज लगाउन चाहन्छु यसै कार्यक्रमका कुशल प्राविधिक महोदय हुनुहुन्छ। वाट्सएप लाइन सामाजिक सञ्जाल क्षेत्रमा आफ्नो छुट्टै नाम र छुट्टै पहिचान कमाउन सक्छु। लोद्री गायक तथा शब्द सर्जक विभिन्न हृदय सङ्घ संस्थामा आफ्नो ती कोमल औँला चलाउँदै हुनुभएका वरिष्ठ व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री गुप्त छेत्रीज्यू, श्री बसन्त चामलिङ राईज्यू, श्री अशोक आले मगरज्यू, श्री एनबी थापाज्यू, श्री चन्द्र प्रकाश परिवारज्यू, सुश्री कुमारी गुरुङज्यू, श्री भरत छेत्रीज्यू, श्री दीपक बस्नेतज्यू। कहाँ र कस्तो बस्नुहुन्छ यदि अनलाइनको यस घडीमा सहायता गर्नुहुन्छ भने यस कार्यक्रममा प्रवेश भई आफ्नो छोटो मिठो मन्तव्यको साथमा उपस्थित लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। यति बेला बसाइमा स्टिकर माध्यमबाट प्राविधिक टेक्निकबाट गुप्त छेत्री उपस्थित आइसक्नु भएको छ। हजुरलाई जोरदार सम्मान गर्न चाहन्छु यो साङ्गीतिक महलमा।
नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गर्दा गएका खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताका हामी क्वार्टर फाइनलमा प्रवेश गरेका छौँ। यति बेला बसाइमा निकै नै सुमधुर आवाजमा कर्णप्रिय आवाजको साथमा यसै रोल्पा जलजलाका माननीय सम्मान राष्ट्रिय गीत वाचन गरिसक्नु भएको छ गुप्त छेत्रीज्यूले र जोरदार सम्मान गर्न चाहन्छु यस साङ्गीतिक महलमा।
हजुर, यस मञ्चमा राष्ट्रिय गीत वाचक तथा विभिन्न संस्थामा छुट्टी पहिचान कमाउन सफल हुनुहुन्छ। राष्ट्रिय गीत झल्काउँदै हाम्रो रोल्पा जलजला क्वार्टर फाइनलको स्टेटमा 1 मिनट 8 सेकेन्डको राष्ट्रिय गीत झल्काउँदै अडियो सहित यस मञ्चमा हुनुहुन्छ श्री गुप्ताज्यूलाई विशेष गरी धन्यवाद हृदय मनमुटुदेखि आभार प्रकट गर्न चाहन्छु। आफ्नो स्थानबाट राष्ट्रिय गीत झल्काउँदै यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विशेष गरी धन्यवादका आभार प्रकट गर्न चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका वन परिवारको सो स्टेटमा क्वार्टर फाइनल राउन्डको सो स्टेटमा हुनुहुन्छ। विशेष गरी धन्यवाद हजुरलाई।
हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गर्दा गएको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताका हामी क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छौँ। अबको बसाइमा कलाकारलाई सम्मान हाम्रो रोल्पा जलजला मिनी धमाका एक परिवारको अभियान भन्ने मूलाङ्क गरेको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताका वाट्सएप अनलाइन .com कार्यक्रमका स्वागत छ हजुरलाई। यसै कार्यक्रमका सम्माननीय सभापति र उपसभापति महोदयज्यू र निम्ताउन चाहन्छु। सभापति महोदय हुनुहुन्छ श्रीमान गुप्त छेत्रीज्यू, उपसभापति महोदयज्यू हुनुहुन्छ सुश्री रेणुका तामाङज्यू। भक्तपुर कार्यक्रम कस्तो अवस्था हुनुहुन्छ, भक्तपुर अनलाइन घडीमा हुनुहुन्छ भने घडीमा उपस्थित भई सिट आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर दर्शन अनि नमस्ते नमस्कार टक्र्याउन चाहन्छु। हाम्रो रोल्पा जलजला रोधिघर मिनी धमाकाले आयोजना गरेको खुलमखुला लोकदोहोरी प्रतियोगिताको पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्ड, चौथो राउन्ड पार गर्दै अहिलेको बसाइमा हामी क्वार्टर फाइनल राउन्डमा प्रवेश गरेका छौँ र विभिन्न ग्रुपबाट आउनुभएका प्रमुख अतिथि तथा विशेष अतिथि र आजका यस कार्यक्रममा आफ्ना ठाउँबाट कला र कलाको प्रस्तुति दिन आउनुहुने कलाकार मनहरू र यहाँसम्म आफ्नो कलाकारहरूलाई प्रतिस्पर्धीमा खटाउनुहुने ग्रुप प्रतिनिधिज्यू र यसै कार्यक्रमलाई भरपूर्ण साथ दिँदै अगाडि बढाउनुहुने कुशल प्रस्तोता महोदयज्यूहरू हुनुहुन्छ। भरत छेत्रीज्यू, अशोक आले मगरज्यू, पुष्पा मगरज्यू, ध्रुवराज भट्टराईको साथमा म प्राविधिक तथा यसै कार्यक्रमका सम्माननीय सभापतिबाट गुप्त छेत्री हजुरको माझमा उपस्थित भई दुई चार शब्द मिठो मन्तव्य राख्दै यसै कार्यक्रमलाई सभ्य भव्य पार्नमा साथ सपोर्ट दिनुहोला सम्पूर्णलाई भन्दै ओझेल पर्न चाहन्छु। धन्यवाद।
हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गर्दा गएको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता हामी क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छौँ। आजका क्वार्टर फाइनलका माननीय सम्माननीय सभापति महोदय हुनुहुन्छ यसै रोल्पा जलजलाका। उहाँ एक मिनटको भोइसमा निकै नै कर्णप्रिय आवाज साथमा उपस्थित जनाइसक्नु भएको छ। हजुरलाई जोरदार सम्मान गर्न चाहन्छु यस साङ्गीतिक महलमा।
हजुर, विशेष गरी धन्यवाद आभार प्रकट गर्न चाहन्छु। हाम्रो रोल्पा जलजला क्वार्टर फाइनलको सो स्टेटमा सभापति महोदयजीमा हुनुहुन्थ्यो हाम्रो श्री गुप्त छेत्रीज्यूको सञ्चार भएद्वारा यस मञ्चमा उपस्थित भई यस कार्यक्रमको सिट आसन गरी र यस कार्यक्रमको।
कला र कलाको सम्मान हाम्रो रोल्पा जलजला रोधिघरको अभियान लेक बेसी तराई कोही छैन पराई भन्ने मूलनाराको साथ राख्दै अनि चलाउँदै आएको खुलमखुला लोकदोहोरी प्रतियोगिताको आज क्वार्टर फाइनलमा कार्यक्रम चलाउँदै आउनुभएका कुशल सञ्चालक सञ्चालिकाज्यू, त्यसै गरी प्राविधिकमा बस्ने प्राविधिकज्यू, निर्णायक मण्डलमा बस्ने निर्णायक जजज्यूहरू, त्यसै गरी आयोजक टिमका सामान्य माननीय पदाधिकारीज्यूहरू, त्यसै गरी आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न ग्रुपबाट पाल्नुभएका कला र कलाका धनी गायक गायिकाज्यूहरू, त्यसै गरी आफ्नो टिमलाई सम्हालेर लिएर आउनुहुने प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा नमस्ते नमस्कार हार्दिक सुस्वागत गर्दै म रेणुका तामाङ उपस्थित भइसकेको छु। सिट आसन ग्रहण गर्नको लागि स्वीकार दिनुहोला। हस्त धन्यवाद। जय गीत जय सङ्गीत।
हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, जोरदार सम्मान गर्न चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गर्दा गएको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताका हामी क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छौँ। आजका माननीय सम्माननीय उपसभापति महोदय हुनुहुन्छ सुश्री रेणुका तामाङजी उपस्थित जनाइसक्नु भएको छ। हजुरलाई जोरदार सम्मान गर्न चाहन्छु यस साङ्गीतिक महलमा। धन्यवाद। हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अबको बसाइमा निम्ताउन चाहन्छु राप्ती दाङमा जन्मिनुभएका हाल युएलाई कर्म थलो बनाउँदै स्वर्गद्वारी गौमुखी रोधिघर रही महासचिव र को भूमिका
विशेष विशेष धन्यवाद अनि धेरै धेरै सम्मान गर्न चाहन्छु कार्यक्रमका कुशल प्रस्तोताज्यू, सञ्चालक तथा सञ्चालिकाज्यू, त्यस्तै गरी प्राविधिक कक्षमा रहेर आफ्ना सृजनशील औँला सलबलाई सलबाई निकै सुन्दर टाइपिङद्वारा निम्ताउने तपाईँ प्राविधिक मित्रज्यू। रोल्पा जलजला रोधिघरले प्रायोजन गरेको लोक सांस्कृतिक कार्यक्रम लोकदोहोरी प्रतियोगिता आज क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छौँ। क्वार्टर फाइनलका सम्मानीय दुवै सभापति, उपसभापति महोदय, सम्मानीय दुवै अध्यक्ष, उपाध्यक्ष महोदय, सम्मानीय दुवै सचिव, सहसचिव महोदय, सम्मानीय दुवै कोषाध्यक्ष, सहकोषाध्यक्ष महोदय, सम्मानीय विशिष्ट वरिष्ठ महोदयज्यूहरू, एडमिनज्यूहरू, सम्पूर्ण आयोजक परिवारलाई शब्द प्यारो साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। त्यस्तै गरी आज क्वार्टर फाइनलका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, अतिथिगणहरूलाई सम्मान गर्न चाहन्छु। त्यस्तै गरी विभिन्न संस्थाबाट पाल्नुहुने सहयोगी मन, सहयोगी भावना गुरु प्रतिनिधिलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। र आजको भर्सेसमा पर्नुहुने सुमधुर स्वरका नैतिकवान कलाकार दाजुभाइ तथा दिदीबहिनीलाई अग्रिम अग्रिम बेस्ट अफ लक गर्न चाहन्छु। र आजको भर्सेसमा पर्नुहुने कलाकार एउटा विजेता कलाकार सरै हो, सो कलाकारलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। यस्तै गरी रोल्पा जलजला रोधिघरले प्रायोजन गरेको लोक दोहोरी प्रतियोगिता सभ्य र भव्यको साथ अगाडि बढ्दै आज क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ। यो क्वार्टर फाइनलको बसाइ पनि सभ्य र भव्यको साथ सम्पन्न हुनेछ पक्कै पनि आशा राखेको छु। र आज स्टेजमा आएर दुई चार शब्द राख्ने जुन एउटा मलाई सुवर्ण अवसर मिलाइदिएको छ रोल्पा जलजला रोधिघरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै उपस्थित भएर दुई चार शब्द छोड्ने मौका मिल्नेछ आशावादी छु। र निर्णय मण्डलमा खटिनुहुने र दुधको दुध पानीको पानी निर्णय गर्नुहुने जजेसज्यूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। पारदर्शी हिसाबले जजेस गर्नुभएको छ, पक्कै पनि पारदर्शी हिसाबले गर्नुहुनेछ भन्दै म बसन्त मतरा छेत्री स्टेजमा प्रवेश गरी मेरो सिट आसन ग्रहण गरिसकेको छु। स्वीकार्नुहोला। धन्यवाद। नमस्ते, नमस्कार।
हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अबको बसाइमा निम्ताउन चाहन्छु सिराहामा जन्मिनु भएका युएलाई कर्मथलो बनाउँदै सम्झना रोधीघरबाट रही सचिवको भूमिका निभाउँदै आउनुभएका लोकदोहोरी गायक गायिका र शब्द सर्जक अनेक विभिन्न धमाकाहरूमा आफ्नो कार्य सम्हाल्दै आउनुभएका समाजसेवी र बुद्धिजीवी प्रतिभाधारी धनी र साथै समाजसेवी र सञ्जाल आफ्नो पहिचान अग्रस्थान पुर्याउनमा सफल हुनुभएका यसै कार्यक्रमका रेगुलर प्रमुख अतिथि महोदय हुनुहुन्छ श्रीमान युवराज परदेशीज्यू हुनुहुन्छ। कार्यक्रमको कस्तो अवस्था हुनुहुन्छ, पक्कै उहाँलाई घरमा हुनुहुन्छ भने गरिमा उपस्थित सिट आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अबको बसाइमा निम्ताउन चाहन्छु चितवालामा जन्मिनुभएका हाल कुवेतमा कर्मथलो बनाउँदै नमस्ते रोधीघरबाट रही उपसभापति र को भूमिका निभाउँदै आउनुभएका लोकदोहोरी गायिका र शब्द सर्जक र अनेक विभिन्न धमाकाहरूमा आफ्नो कार्य सम्हाल्दै आउनुभएका समाजसेवी बुद्धिजीवी र बहुप्रतिभाशाली समाजसेवी र सञ्जालमा आफ्नो छुट्टै नाम र पहिचान कमाउनमा सफल हुनुभएका आजका माननीय सम्माननीय रेगुलर विशेष अतिथि महोदय हुनुहुन्छ सुश्री सीता घिमिरेज्यू। कार्यक्रम कस्तो अवस्था हुनुहुन्छ, उहाँलाई घडीमा हुनुहुन्छ भने सिट आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
सर्वप्रथम त स्वागत र सम्मान गर्न चाहन्छु। रोल्पा जलजला क्वार्टर फाइनल राउन्डको स्टेटमा आफ्नो स्थानबाट 2 मिनट 2 सेकेन्डको बहस फुल गर्दै आएको छु। विशेष गरी धन्यवाद, हृदय मनमुटुदेखि आभार प्रकट गर्न चाहन्छु। स्वीकारिदिनु होला। प्रमुख अतिथि महोदयजीमा हुनुहुन्छ बसन्तजीको आगमन स्वागत गर्न चाहे जोरदार तालीको साथमा आफ्नो स्थानबाट छोटो मिठो मन्तव्यको साथमा क्वार्टर फाइनल राउन्डको स्टेटमा आफ्नो सहभागी भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदय मनमुटुदेखि आभार प्रकट गर्न चाहन्छु। सानोलाई माया, ठुलोलाई सम्मान, सामाजिक क्षेत्र इन्टरनेट माध्यमद्वारा चर्चित र परिचित हुनुहुन्छ र छुट्टै एल्बम निकाल्न पनि सफल हुनुहुन्छ। यस मञ्चमा छोटो मिठो मन्तव्यको साथमा हुनुहुन्थ्यो हाम्रो प्रमुख अतिथि महोदयजीमा श्री बसन्तजीको आगमन स्वागत र सम्मान गर्न चाहन्छु। स्वीकारिदिनु होस्, धन्यवाद।
हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। कलाको सम्मान हाम्रो रोल्पा जलजला मिनि धमाका एक परिवारको अभियान भन्ने मूलाङ्क गरेको आयोजना गरेको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताको वाट्सएप अनलाइन डट यसै कार्यक्रमका स्वागत यसै कार्यक्रमका प्रमुख अध्यक्ष र उपाध्यक्ष महोदय हुनुहुन्छ सुश्री डोल्मा शेर्पाज्यू, श्रीमान दीपक बस्नेतज्यू। कार्यक्रम कस्तो अवस्था हुनुहुन्छ, उहाँलाई घडीमा हुनुहुन्छ भने गरिमा उपस्थित भई सिट आसन ग्रहण गरिदिन लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनि धमाका एकले आयोजना गर्दै गएको खुल्लाम खुल्ला लोकदोहोरी प्रतियोगिताका क्वार्टर फाइनलका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, सदस्य महोदयज्यू, सल्लाहकार महोदयज्यू, सल्लाहकार महोदयज्यू, व्यवस्थापक महोदयज्यू, सबव्यवस्थापक महोदयज्यू, सचिव महोदयज्यू, सचिव महोदयज्यू, विभिन्न जीसी विभिन्न क्लबबाट पाल्नुभएका गुरु प्रतिनिधिज्यू, कलाकार धनी कलाकार मनहरू बाहिर पाल्नुभएका सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। म
सर्वप्रथम द दर्शन अनि नमस्ते नमस्कार साथमा शब्द प्यारो लोक साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला क्वार्टर फाइनलको सो साङ्गीतिक महलमा जति पनि आसीन हुनुहुन्छ सम्पूर्णमा नमस्ते, स्वागत, सम्मान। र यसै ग्रुपको सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, व्यवस्थापक महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, कोषाध्यक्ष महोदयज्यू, उपकोषाध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, उपसचिव महोदयज्यू, प्राविधिक महोदयज्यू, निर्णय जज महोदयज्यू, कुशल प्रस्तुता महोदयज्यू, कुशल सञ्चालक सञ्चालिका महोदयज्यू र विभिन्न ग्रुपबाट पाल्नुभएका ग्रुप प्रतिनिधि महोदयज्यू, कला र कलाको धनी कलाकारज्यूहरूलाई दर्शन नमस्ते नमस्कार स्वागत अनि सम्मान गर्दै हजुरहरूको माझमा म युनिसा ब्लोन तामाङ पनि आफ्नो सिट आसन ग्रहण गरी उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत जय सङ्गीत।
हजुर, यस मञ्चमा आफ्नो स्थानबाट छोटो मिठो मन्तव्यको साथमा सहकोषाध्यक्षको भूमिकामा हुनुहुन्थ्यो हाम्रो सुश्री युनिसाजीको आगमन स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम रोल्पा जलजला मिनी धमाका आज हामी क्वार्टर फाइनलको सो मञ्चमा छ भने आफ्नो स्थानबाट 51 सेकेन्डको भोइस होल्ड गर्दै आएको छु। सानोलाई माया, ठुलोलाई सम्मान, लोक संस्कृतिलाई आफ्नो मनमुटुमा बास दिँदै आफ्नो ज्यानभन्दा पनि रोल्पा जलजलालाई अत्यन्तै माया गर्दै आफ्नो कार्यव्यस्ततालाई छोड्दै यस मञ्चमा हुनुहुन्छ यसै ग्रुपकी माननीय सम्माननीय कोषाध्यक्ष महोदयजीमा सुश्री युनिसाजीको आगमन स्वागत गर्न चाहे आफ्नो स्थानबाट छोटो मिठो मन्तव्यको साथमा क्वार्टर फाइनलको मञ्चमा उपस्थित भई यस कार्यक्रमको स्वर बढाइदिनु भएकोमा हृदय मनमुटुदेखि आभार प्रकट गर्न चाहन्छु, स्वीकारिदिनुहोला।
हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गर्दै गएको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताका हामी क्वार्टर फाइनलमा प्रवेश गरेका छौँ। अबको बसाइमा निम्ति जोड्न गइरहेका छौँ। यसै कार्यक्रमका व्यवस्थापक महोदय हुनुहुन्छ सुश्री पवित्रा केसीजी हुनुहुन्छ, उपव्यवस्थापक महोदय अशोक आले मगरजी हुनुहुन्छ, महाव्यवस्थापक महोदय हुनुहुन्छ श्रीमान चन्द्र प्रकाश परियारजी हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ सहव्यवस्थापक महोदय सुश्री विष्णु गैरेजी हुनुहुन्छ। कार्यक्रम प्रस्ताव।
ए निम्ति हाल्यो जलजलामा फेरि पनि झरी, जहिले पनि उपस्थितै भएर छोडी ढाँटे भमरी जाउँ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु माया किन होला कसैको लाग्दैन। नमस्ते नमस्कार र हार्दिक सुस्वागत सम्पूर्णलाई जलजल धमाका मा सम्पूर्ण जति पनि अब तपाईँहरू सुनेर साथ दिने भनेर साथ दिने हामीसँग हातेमालो गर्ने अफलाइन अनलाइन नछोडिकन दुई हात जोडी नमस्ते नमस्कार। जति पनि कार्यक्रमलाई भव्य र सबैमै सफल पार्न आउनुभएको छ, विभिन्न ग्रुपबाट पाल्नुभएको अतिथि पाहुनाहरू, विभिन्न ग्रुपबाट कलाकारहरू नचाउन हँसाउन पाल्नुभएको छ, सम्पूर्णलाई विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। यसै ग्रुपमा रमाई जमाई बस्ने कलाकारहरू, आफ्नो पद सम्हालेर बस्ने पत्रिकाज्यू, रेडमेनज्यूहरू सम्पूर्णलाई यतिखेरको बसाइमा निम्ति सक्नुभएको छ। प्रस्तुत प्राविधिकज्यू, कुशल सञ्चालक सञ्चालिका विशेष विशेष मनमुटु हृदयबाट हजुरहरूलाई धन्यवाद टक्राउँदै म नमस्ते घर परिवार तोरी साँझबाट सीता घिमिरे उपस्थित भएको छु, स्वीकार्नुहोला।
क्वार्टर फाइनल राउन्डको सो पहिलो बसाइमा हार्दिक र स्वागत गर्न चाहन्छु। यस मञ्चमा सम्माननीय कार्यक्रम महाकोषाध्यक्ष म भूमिकामा हुनुहुन्थ्यो हाम्रो श्री भरत छेत्रीज्यू आफ्नो छोटो मिठो मन्तव्यको साथमा कार्यक्रममा उपस्थित भई सिट आसन ग्रहण गरिदिनु भएकोमा हार्दिक विशेष गरी धन्यवादका शब्द र हर व्यक्त गर्न चाहन्छु। यस मञ्चमा कार्यव्यस्ततालाई छोड्दै आफ्नो स्थानबाट कार्यक्रमलाई सरसरी अगाडि बढाउने तथा वाट्सएप सामाजिक सञ्जाललाई अत्यन्तै माया गर्दै यस मञ्चमा सम्माननीय कार्यक्रम महाकोषाध्यक्ष महोदयजीमा हुनुहुन्थ्यो हाम्रो श्री भरत छेत्रीजी, हजुरलाई स्वागत र सम्मान गर्न चाहन्छु। आफ्नो स्थानबाट छोटो मिठो मन्तव्यको साथमा हुनुहुन्छ।
दर्शन नमस्ते नमस्कार साथै मिठो साङ्गीतिक नमन टक्राउन चाहन्छु। कला र गलाको सम्मान हाम्रो रोल्पा जलजला रोधिघरको अभियान भन्ने मूल नाराले आयोजना गरेको खुलो खुला लोकदोहोरी प्रतियोगिताको क्वार्टर फाइनल ग्राउन्डको पहिलो बसाइका प्रमुख सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू एवं आफ्नो ओहदामा रहनुहुने विशिष्ट व्यक्तित्वज्यूहरू र प्रमुख अतिथिज्यूहरू, सुन्दर टाइपिङ मार्फत आउनुहुने प्राविधिकज्यूहरू, कुशल सञ्चालक सञ्चालिकाज्यूहरू, विभिन्न सङ्घ संस्था रोधिघरबाट पाल्नुहुने कलाकार मनहरू, फेरि पनि दर्शन नमस्ते नमस्कारका साथै साङ्गीतिक अभिवादन भन्दै म मानसाई पनि उपस्थित भएको छु। स्वीकार्नुहोला, धन्यवाद।
हजुर, विशेष गरी धन्यवाद आभार प्रकट गर्न चाहन्छु। रोल्पा जलजला मिनी धमाका वान परिवार क्वार्टर फाइनलको सो स्टेजमा आफ्नो स्थानबाट प्रमुख अतिथिजीको भूमिकामा हुनुहुन्छ सुश्री सीता घिमिरेजीको हार्दिक स्वागत गर्न चाहे र विभिन्न धमाका संस्थामा छुट्टै पहिचान र छुट्टै नाम र छुट्टै एल्बम निकाल्न पनि सब हुनुहुन्छ र लोक सङ्गीतकी धनी तथा विभिन्न संस्थाबाट आफ्नो कला र कला प्रस्तुत गर्दै यस मञ्चमा प्रमुख अतिथि महोदयजीको भूमिकामा हुनुहुन्थ्यो हाम्रो सुश्री सीता घिमिरेज्यू। हजुरलाई विशेष गरी धन्यवाद आभार प्रकट गर्न चाहन्छु। आफ्नो स्थानबाट छोटो मिठो मन्तव्यको साथमा क्वार्टर फाइनल राउन्डको खेलकुदमा सहभागी भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदय मनमुटुदेखि आभार प्रकट गर्न चाहन्छु।
हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गर्दै गएको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता हामी क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छौँ। अबको बसाइमा यसै कार्यक्रमका वरिष्ठ प्रमुख निर्णय जज महोदयज्यूलाई जोड्न गएका छौँ। वरिष्ठ निर्णय जज महोदय यस प्रकार हुनुहुन्छ श्रीमान विपिन गुरुङजी हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ सुश्री भूगोल गुरुङजी हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ सुश्री कुमारी गुरुङजी हुनुहुन्छ, त्यसै गरी श्रीमान दीपक बस्नेतजी हुनुहुन्छ। कार्यक्रम कस्ता अवस्था हुनुहुन्छ, पक्कै अनलाइन घरमा हुन्छ भने घरमा उपस्थित भई सिट आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गर्दा गएका खुल्ला खुल्ला लोकदोहोरी प्रतियोगिताका हामी क्वार्टर फाइनलमा छौँ। अबको बसाइमा यसै कार्यक्रमका वरिष्ठ फोटोग्राफ महोदयज्यूलाई जोड्न गइरहेका छौँ। फोटोग्राफ महोदय यस प्रकार हुनुहुन्छ श्रीमान एनबी थापाजी हुनुहुन्छ, त्यसै गरी अशोक आले मगरजी हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ भरत छेत्रीज्यू, त्यसै गरी दीपक बस्नेतजी हुनुहुन्छ। कार्यक्रम कस्ता अवस्था हुनुहुन्छ, पक्कै उनलाई घडीमा हुनुहुन्छ भने घडीमा उपस्थित भई सिट आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्ते नमस्कार। रोल्पा जलजला क्वार्टर फाइनल समारोहमा आसीन तपाईँ सम्पूर्ण आयोजक पदाधिकारीजीहरू, सम्माननीय सभापति महोदय, सम्माननीय उपसभापति महोदय, प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, यस कार्यक्रमका कार्यनिष्ठ पदाधिकारीजीहरू, कुशल सञ्चालक सञ्चालिकाजीहरू, कुशल प्राविधिक महोदयजीहरू लगायत यस कार्यक्रममा भाग लिनुहुने तपाईँ कलाकार मनहरू लगायत प्रतिनिधि महोदयजीहरू, यसै गरी सङ्गीत प्रेमी मनहरू, यस कार्यक्रमलाई नजिकबाट निहाल्नुहुने तपाईँ सम्पूर्ण श्रोताबिन आदरणीय सङ्गीत प्रेमी मनहरूमा हार्दिक मिठो लोक साङ्गीतिक नमन टक्राउन चाहन्छु। म भूगोल गुरुङ। यसै गरी क्रमबद्ध रूपमा विभिन्न चरणहरू पार गर्दै आज हामी क्वार्टर फाइनल समारोहमा प्रवेश गरेका छौँ। यहाँसम्म प्रवेश गर्नुहुने कलाकार मनहरू उत्कृष्ट कलाकारहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्ण कलाकारहरूलाई विशेष शुभकामना, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। सदाको दिन जस्तै, सदाको कार्यक्रम जस्तै आजको कार्यक्रम सभ्य तथा भव्य तरिकाले सम्पन्न पार्नको निमित्त यहाँहरू सम्पूर्णले हौसला आदान प्रदान गर्दै कार्यक्रमलाई सहयोग पुर्याउनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै आजको कार्यक्रमका लागि तपाईँ सम्पूर्णमा मिठो नमन। निर्णायक मण्डलबाट सहकर्मी साथीहरूलाई सम्झँदै म भूगोल गुरुङ उपस्थित भई दुई शब्द मन्तव्य टुङ्ग्याउन चाहन्छु। सम्पूर्ण कलाकार मनहरूलाई शुभकामना लगायत तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। साङ्गीतिक नमन स्वीकार्नुहोला। धन्यवाद।
कहाँ छौ तिमी पैसासँग माया नाप्ने मान्छे, मेरो चित्त जलाएर आगो ताप्ने भान्छे हो, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। हजुर दर्शन अनि नमस्ते। रोल्पा जलजला मिनी धमाकाद्वारा आयोजित खुलमखुला लोकदोहोरी प्रतियोगिता आज क्वार्टर फाइनल राउन्डमा आसीन रहनुहुने यसै कार्यक्रमका सम्माननीय सभापति महोदय, उपसभापति महोदय, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यसै गरी प्राविधिकज्यूहरू, कुशल सञ्चालक सञ्चालिकाज्यूहरू, निर्णायक मण्डलमा रहनुहुने मेरा निर्णायक सहकर्मीज्यूहरू, यसै गरी अध्यक्षज्यू, उपाध्यक्षज्यू, संस्थापकज्यू, व्यवस्थापकज्यू, सचिवज्यू, महासचिवज्यू लगायत सम्पूर्ण आयोजक पदाधिकारीज्यूहरू, यसै गरी विभिन्न रोधी सङ्घ संस्थाबाट कलाकारको नेतृत्व गर्दै आउनुहुने वरिष्ठ ग्रुप प्रतिनिधिज्यूहरू र कला र गलाका धनी प्रतिस्पर्धी कलाकार मनहरूमा रात्रिकालीन बसाइको मिठो साङ्गीतिक अभिवादन टक्राउँदै यतिखेरको बसाइमा निर्णायक मण्डलदेखि म विपिन गुरुङ पनि यहाँहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु र आजका प्रतिस्पर्धी कलाकार मनहरूलाई हार्दिक सफलताको अग्रिम शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।
धुनसित लौरी तितेको थाहा पाइन हो भाइ मैले जोवन बितेको। साटौला कुनसित गाइदेऊ गीत सारङ्गी हो धुनसित लौरी तितेको। थाहा पाइन हो दाइ मैले जोवान बितेको। थाहा पाइन हो भाइ मैले जोवान बितेको।
हजुर, यस मञ्चमा विशेष गरी धन्यवाद आभार प्रकट गर्न चाहन्छु जो क्वार्टर फाइनल राउन्डको स्टेटमा हुनुहुन्छ। दुधका दुध पानीका पानी तथा विभिन्न संस्था अडिसनमा छुट्टै पहिचान र छुट्टै नाम कमाउन चर्चित परिचित लोकदोहोरी गायकलाई सब सर्जक सानोलाई माया ठुलोलाई सम्मान दिँदै यस मञ्चमा 1 मिनट 54 सेकेन्डको भोइस गर्दै आएको छु। हाम्रो विपिन गुरुङजीको आगमन स्वागत र सम्मान गर्न चाहन्छु। जलजला धमाकालाई अत्यन्तै माया गर्दै हाँस हाँस सपोर्ट दिँदै आफ्नो स्थानबाट निर्णायकजीको भूमिकामा पनि हुनुहुन्छ र छुट्टै एल्बम निकाल्न सफल ल लोकदोहोरी गायकजी पनि हुनुहुन्छ। यस मञ्चमा छोटो मिठो मन्तव्यको साथमा क्वार्टर फाइनल राउन्डको स्टेटमा सहभागी भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विशेष गरी धन्यवादका शब्द र व्यक्त गर्न चाहन्छु। हुनुहुन्थ्यो हाम्रो विपिन गुरुङजीको आगमन स्वागत र सम्मान छ हजुरलाई। हजुर, यस मञ्चमा कला र गलाको सम्मान हाम्रो रोल्पा जलजला मिनी धमाका वन परिवारको अभियान भन्दै मुनाराको साथमा क्वार्टर फाइनल राउन्डको स्टेटमा सहभागी भई 1 मिनट 30 सेकेन्ड कृपया भोइस गर्दै आएको छु। दुधका दुध पानीका पानी छुट्याउनु हुने यसै ग्रुपका कुशल माननीय सम्माननीय निर्णायक जजेस हुनुहुन्छ र विभिन्न धमाकाबाट संस्थाबाट छुट्टै पहिचान र छुट्टै नाम कमाउन पनि चर्चित परिचित हुनुहुन्छ। भूगोल गुरुङजीको आगमन स्वागत गर्न चाहे आफ्नो स्थानबाट छोटो मिठो मन्तव्यको साथमा क्वार्टर फाइनल राउन्डको स्टेटमा सहभागी भई र सम्पूर्णको मोबाइलको सेटमा आफ्नो छोटो मिठो दुई चार शब्द राखी सिटासन गरी यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदय मनमुटुदेखि आभार प्रकट गर्न चाहन्छु। हुनुहुन्थ्यो हाम्रो निर्णायक मण्डलबाट भूगोल गुरुङजीको आगमन स्वागत र सम्मान छ हजुरलाई।
हजुर दर्शक।
स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ,
स्वागत छ नयाँ बिहान सूर्यका साथ रङ्गहरूलाई।
जसले दिन्छ दृष्टि सृष्टि,
जसले दिन्छ दृष्टि सृष्टि जीव र यो जगतलाई।
स्वागत छ, स्वागत छ,
स्वागत छ, स्वागत छ।
हजुर, अबको बसाइमा हामी आसन ग्रहण गरिसकेका छौँ, साङ्गीतिक माहौलमा जाँदैछौँ भने सुन्दर टाइपिङ मार्फत यस मञ्चमा सम्पूर्णको मोबाइलको सेटमा औपचारिक भएको जानकारी गराउन चाहन्छु। पक्कै नै हामी सिटासन कार्यक्रम सकेको जानकारी सम्पूर्णलाई थाहा भएको कुरा यो। र अबको बसाइमा हामी साङ्गीतिक माहौलतिर प्रवेश गर्नेछौँ र यस मञ्चमा सुन्दर टाइपिङ मार्फत हुनुहुन्छ श्री गोपाल छेत्रीज्यू, जति पनि आसीन हुनुहुन्छ आफ्नो स्थानबाट। अबको बसाइमा हामी साङ्गीतिक माहौलतिर जानेछौँ पनि जानकारी गराउन चाहन्छु। हजुर, यस मञ्चमा निम्तान चाहन्छु रोल्पा जलजला मिनी धमाका वन परिवार 2076मा स्वागत र सम्मान।
हुनुहुन्छ भजन नम्बर बाँके बर्दिया मिनी धमाका 1। यसै गरी हाम्रो भेटघाट चौतारी धमाका 3 गायकजीमा हुनुहुन्छ रमेश विशीज्यू, गायिकामा हुनुहुन्छ सुश्री रूपा बोहराजी। जहाँ हुनुहुन्छ आफ्नो स्थानबाट छोटो मिठो मन्तव्यको साथमा जलजला क्वार्टर फाइनल राउन्डको स्टेजमा उपस्थित जनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु र उपस्थित जनाउँदा ओरिजिनल फोटो यस मञ्चमा ग्रुपको नाम र एडमिनजीको नामसहित अगाडि बढ्नुहोला पनि जानकारी गराउन चाहे। हवस्, धन्यवाद।
हजुर दर्शन अनि नमस्ते नमस्कार टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाकाको यस क्वार्टर फाइनल राउन्डमा आसीन रहनुहुने यस कार्यक्रमका सभापति महोदयज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्ष, सचिव, महासचिव, त्यसै गरी कार्यक्रमलाई निरन्तर सल्लाह सुझाव दिँदै आउनुभएका वरिष्ठ सल्लाहकारज्यू र त्यसै गरी कुशल सञ्चालक सञ्चालिकाज्यू, प्राविधिकज्यू र त्यसै गरी दुधको दुध पानीको पानी छुट्याउन बस्नुहुने हाम्रा निर्णायक मण्डलका निर्णायक जजज्यू र त्यसै गरी विभिन्न रोदीबाट आफ्नो कलाकारको प्रतिनिधित्व गर्दै आउनुहुने प्रतिनिधिज्यू लगायत प्रतिस्पर्धी साथीहरूमा एकैमुष्टमा दर्शन नमस्ते र नमस्कार टक्राउँदै म हाम्रो भेटघाट चौतारी धमाका 3बाट मेरो वरिष्ठ एडमिन जय लामाको साथमा म गायिका रूपा बोहरा उपस्थित भएकी छु। पक्कै पनि स्वीकार्नुहोला। धन्यवाद।
हजुर नमस्ते अनि नमस्कार टक्राउन चाहन्छु। रोल्पा जलजला क्वार्टर फाइनलले आयोजना गरेको यस वृहत खुलम खुल्ला लोकदोहोरी प्रतियोगिताको बसाइमा आसीन हुनुभएका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगणज्यूहरू, सम्माननीय निर्णायक जजज्यूहरू, कुशल कार्यक्रमका प्रस्तोताज्यूहरू, कुशल सञ्चालक सञ्चालिकाज्यूहरू, कुशल टेक्निसियन मित्रज्यूहरू र जति पनि हुनुहुन्छ रोल्पा जलजला यस कार्यक्रमलाई भव्य अनि सभ्य तरिकाले अगाडि बढाउनको लागि आफ्नो पदोडामा रहेर कार्यभार सम्हालिरहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण प्रतिस्पर्धी कलाकार मित्रहरू, ग्रुप प्रतिनिधिज्यूहरू, तपाईँ सम्पूर्णमा साङ्गीतिक
हजुर, यस मञ्चमा हजुरको पालो पहिला टुक्कासँगै अगाडि बढ्नुहोला। रिप्लाको समय 2 मिनट भन्दै हुनुहुन्छ। प्राधिकक्षबाट आउँछ समय पर्खिँदैन बाइकला फर्किँदैन। क्वार्टर फाइनल राउन्डको स्टेजमा अगाडि बढ्नुहोला।
भन्थ्यौ क्यारी बाँचौँला खै तिमी र म छुटी, लाग्यौ आज बुनेका ती सारा सपना लुटी हो आगो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। भन्थ्यौ क्यारी बाँचौँला खै तिमी र म छुटी, लाग्यौ आज बुनेका ती सारा सपना लुटी हो आगो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
भुल भयो मेरो सानो तिमलाई माया गर्नु, भयो जीवन कठैभरि बाँच्नु नमर्नु हो, आगो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। भुल भयो मेरो सानो तिमलाई माया गर्नु, भयो जीवन कठैभरि बाँच्नु नमर्नु हो, आगो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको हो मुटु सिउनी सियो र धागो पठाइदेऊ।
हजुर दर्शक नमस्ते नमस्कार, स्वागत छ यतिखेरको बसाइमा र लोकदोहोरी गायकज्यूले आफ्नो पहिलो टुक्का प्रहार गरिसक्नु भएको छ र विशेष गरेर धन्यवाद टक्राउन चाहन्छु।
सँगै जिउने झुटो आशा देखायौ नि किन, सक्ने रहेछौ पापी तिमीले धोका पनि दिन हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। सँगै जिउने झुटो आशा देखायौ नि किन, सक्ने रहेछौ पापी तिमीले धोका आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु र धागो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
भन्ने गरिन्छ, समय आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन, समय भनेको बलवान हुन्छ। रूपाजी हजुरको दोस्रो टुक्का लिएर आउनुहोला। प्राविधिकबाट सुन्दर टाइपिङद्वारा जानकारी गराइसक्नु भएको छ, 2 मिनट मात्रै बाँकी छ रिप्लाईको समय।
सोझो मान्छे अन्जान थिए पर पर सार्यौ, छोडी जानु थियो भने किन माया गर्यौ हो आगो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। सोझो मान्छे अन्जान थिए पर पर सार्यौ, छोडी जानु थियो भने किन माया गर्यौ हो आगो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
निकै उत्कृष्ट मन छुने शब्दको आफ्नो अन्तिम टुक्का पनि प्रहार गरिसक्नु भएको छ। हुनुहुन्थ्यो रमेश विशीजी भर्सेस रूपा बोहराजी। रूपा बोहराको समयले साथ दिएन। रमेश विशीले आफ्ना समयमै आफ्ना 5 टुक्का पुरा गर्नुभएको छ। तपाईँसँग छुट्ने मन नहुँदा नहुँदै छुट्न बाध्य भयौँ। रमेश विशीज्यू बिदाईका हातहरू हल्लाउँदै बेस्ट अफ लक गर्न चाहन्छु। अर्को बसाइँ भेटौँला। धन्यवाद, बेस्ट अफ लक।
हजुर दर्शक नमस्ते अनि साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। रोल्पा जलजला क्वार्टर फाइनलमा तपाईँ सम्पूर्ण देश तथा विदेश रहने नेपाली दाजुभाइ दिदीबहिनीलाई स्वागत र सम्मान गर्दै भर्सेस नम्बर 2 मा पर्ने प्रतिस्पर्धी कलाकारलाई स्टेजमा निम्ताउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ गल्याङ एफएम रिदम रोधिघर भर्सेस मौलाकाली एडमिन अफिसबाट हुनुहुन्छ अर्जुन नेउपाने भर्सेस कौशिला खरेलज्यू। अर्जुन नेउपाने भर्सेस कौशिला खरेलज्यू, तपाईँ कहाँ हुनुहुन्छ? यदि अनलाइनको गढीमा हुनुहुन्छ भने तपाईँको मोबाइल स्क्रिनमा यो प्राविधिकको सुन्दर टाइपिङ र कानमा सञ्चालक तथा सञ्चालिकाको भोइस गुन्जिएको छ भने आफ्नो स्थानबाट उपस्थित भएर कला र कला प्रस्तुत गर्नुहोला। समय सुरु भइसकेको छ। अर्जुन नेउपाने भर्सेस कौशिला खरेलज्यू।
हजुर दर्शक नमस्ते, नमस्कार। साङ्गीतिक मिठो अभिवादन व्यक्त गर्न चाहन्छु। रोल्पा जलजला क्वार्टर फाइनल राउन्डमा आसीन रहने यसै कार्यक्रमका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिव, सहसचिव लगायत समस्त आयोजक परिवार, प्राविधिक कक्षमा आसीन रहने प्राविधिक महोदयज्यू, कार्यक्रम प्रस्तोता कुशल सञ्चालक सञ्चालिकाज्यू, अतिथि महोदयज्यू, निर्णायक मण्डलमा आसीन रहने निर्णायक महोदयज्यू, विभिन्न रोधी सङ्घ संस्थाबाट पाल्नुभएको ग्रुप प्रतिनिधि महोदयज्यू र समस्त कलाकार मित्रहरूमा साङ्गीतिक मिठो अभिवादन व्यक्त गर्दै मौलाकाली अनलाइन रोधी घरबाट म गायिका कौशला खरेल मेरो प्रतिनिधि श्री दुर्गा प्रसाद पाण्डेज्यूको साथमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।
दर्शननी नमस्ते, नमस्ते, नमस्कार। साथसाथै साङ्गीतिक मिठो नमन गर्न चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका वानले आयोजना गर्दै आएको बृहत खुलम खुल्ला सांस्कृतिक कार्यक्रमको आजको क्वार्टर फाइनल राउन्डका सम्मानीय सभापति महोदयज्यू, त्यसै गरी सम्मानीय उपसभापति महोदयज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, कुशल कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू, त्यसै गरी कुशल प्राविधिक मित्रज्यू लगायत यसै हाम्रो रोल्पा जलजला मिनी धमाकाका सम्पूर्ण आदरणीय वरिष्ठ वरिष्ठ पदाधिकारी महोदयज्यू लगायत निर्णायक मण्डलमा रहनुभएका निर्णायक जजेज्यू लगायत यसै रोल्पा जलजलाले आयोजना गरेको मिनी धमाकाको यस प्राङ्गणमा आबद्धित सम्पूर्ण कलाकार लगायत प्रतिनिधि महोदयज्यूहरूमा साङ्गीतिक मिठो नमन टक्राउँदै यति बेलाको बसाइमा गल्याङ एफएम रिदम रोधी घरको प्राङ्गणबाट मेरो वरिष्ठ एडमिन आयुष साई ठोकुरीको साथमा म अर्जुन नेउपाने तपाईँहरूमा आज उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकार दिनुहोला। धन्यवाद।
पुनः पनि स्वागत र सम्मान गर्न चाहन्छु। दुवैजना कलाकार मित्र स्टेजमा प्रवेश गरिसक्नु भएको छ। अबको बसाइमा भने गीतबाटै अगाडि बढ्दिनु होला। समय भनेको निरन्तरता दगुडिरहेको हुन्छ, समयको ख्याल गर्नुहोला। समय आउँछ फर्किँदैन, बकै खोला फर्किँदैन। समय भनेको बलवान हुन्छ, रोकेर रोकिँदैन। क्वार्टर फाइनलमा प्रवेश गर्नुहुने कलाकारलाई समयको त भन्न त परेन, तर पनि समय सुरु भइसकेको छ। टुक्काबाट अगाडि बढिदिनु होला है त।
मुटु छैन छातीभित्र जस्तै लाग्छ मलाई, तिमी बाहेक मनको पीडा पोखो र म कसलाई हो आगो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रो यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ, मुटु छैन छातीभित्र जस्तै लाग्छ मलाई, तिमी बाहेक मनको पीडा पोखो र म कसलाई हो आगो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
छाक छातीमा मेरो मुटु छैन जस्तै लाग्छ मलाई, तिमी बाहेक मनको पीडा पखुर र पखुर म कसलाई। अत्यन्तै मिठो स्वरकी धनी, अत्यन्तै सुमधुर स्वरकी धनी कौशिलाजीले आफ्नो पहिलो प्रस्तुति दिइसक्नु भएको छ। तपाईँको कला र गलाको सम्मान गर्न चाहन्छौँ भने पालो चाहिँ हाम्रो अर्जुन नेउपानेको परेको छ। अर्जुन सर यति मिठो गाउनु भएको छ, मुटु छैन जस्तो लागिरहेछ भन्नुभएको छ, कसो हो गीतबाट अगाडि बढ्नु होला र मुटु छ तिम्रो मुटु भनेकै मै हुँ र तिम्रो धड्कन भनेकै मै हुँ भनिदिनु होला सकेसम्म। यति मिठो गाउनु भएको छ। पालो चाहिँ हाम्रो अर्जुनको परेको छ। अर्जुनजी आफ्नो पहिलो टुक्का लिएर अगाडि बढिदिनु होला।
घृणा गर्यौ सानो तिमीले ढुङ्गा र माटोलाई, आखिर तिमीले अँगालेर पैसाको बाटोलाई हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। घृणा गर्यौ सानो तिमीले ढुङ्गा र माटोलाई, आखिर तिमीले अँगालेर पैसाको बाटोलाई हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
आहा, घिटा गरे सानो तिमीले र ढुङ्गा र माटोलाई र आखिर तिमीले र अङ्गालेर पैसाको बाटोलाई भन्दै यतिखेरको बसाइमा र आफ्नो पहिलो टुक्का प्रहार गरिसक्नु भएको छ लोकदोहोरी गायक र लय शब्द सर्जक हुनुहुन्थ्यो र हाम्रो अर्जुनज्यूलाई विशेष गरेर धन्यवाद र यसै गरी अगाडि बढ्नुहोला भनेर चाहन्छु। समयको ख्याल गर्नु।
बाँच्ने आशा टुटिसक्यो रहर जली गए, अब उठ्न सक्दिन म यसै ढली गए हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। बाँच्ने आशा टुटिसक्यो रहर जली गए, अब उठ्न सक्दिन म यसै ढली गए हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
कटैभरे बाँच्ने आश टुटिसक्यो, रहर जली गए, अब उठ्न सक्दिनँ म यसै ढली गएँ।
वा, निकै उत्कृष्ट मन छुने शब्दको आफ्नो दोस्रो टुक्का पनि प्रहार गरिसक्नु भएको छ कौशिलाजीले। साँच्चीकै कौशिलाजीको यो गायनलाई अत्यन्तै मार्मिक शब्द पनि छ। तपाईँको कला र गलालाई अत्यन्तै सम्मान गर्न चाहन्छु। पालो चाहिँ हाम्रो अर्जुनजीको परेको छ। अर्जुनजी ढल्न नदिनु होला, यदि ढल्यो भने मान्छे उठ्न साह्रो पर्छ नै। सकेसम्म अडाएर राख्ने कोसिस गर्नुहोला र आफ्नो दोस्रो टुक्काबाट अगाडि बढ्नुहोला। दुवैजना कलाकार मन र कलाकार मित्रको अत्यन्तै मिठो र मार्मिक प्रस्तुति छ। तपाईँको कला र गलाको सम्मान गर्न चाहन्छौँ।
तिमीले जित्यौ पिरतीमा मेरै भयो हार, धन पैसामा कति चल्छ मायाको संसार हो, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। तिमीले जित्यौ पिरतीमा मेरै भयो हार, धन पैसामा कति चल्छ मायाको संसार हो, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
वाह, दुवैजना कलाकार मित्रको अत्यन्तै मिठो र मार्मिक प्रस्तुति रहेको थियो। आयोजकले तोकेको समयमा आफ्ना 5-5 टुक्का पुरा गर्न सफल हुनुभएको छ। तपाईँसँग छुट्ने मन नहुँदा नहुँदै छुट्न बाध्य भयौँ। विदायका हातहरू हल्लाउँदै बेस्ट अफ लक भन्न चाहन्छौँ कौशिलाज्यू अनि हाम्रो अर्जुनज्यूलाई बेस्ट अफ लक। अर्को बसाइमा भेट गरौँला। धन्यवाद। हजुर दर्शन नमस्ते अनि साङ्गीतिक मिठो नमन टक्राउँदै स्वागत र सम्मान गर्न चाहन्छ रोल्पा जलजला क्वार्टर फाइनल तपाईँ तमाम तमाम दाजुभाइ तथा दिदीबहिनीलाई स्वागत र सम्मान गर्दै भर्सेस नम्बर 3 मा पर्ने प्रतिस्पर्धी कलाकारलाई स्टेजमा निम्ताउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ मौलाकाली अनलाइन रोधीघर भर्सेस गुल्मी भुर्तुङ्गे रोधीघरबाट हुनुहुन्छ मिलन थापा मगर हुनुहुन्छ भने गायिका हुनुहुन्छ स्वरूप खड्काजी। तपाईँहरूको उपस्थितिको लागि समय सुरु भइसकेको छ। कृपया अनलाइनको घडीमा हुनुहुन्छ भने आफ्नो स्थानबाट उपस्थित भएर आफ्नो कला र गला प्रस्तुत गरिदिनु होला। हुनुहुन्छ मिलन थापा भर्सेस स्वरूप खड्काज्यू।
नमस्ते, नमस्कार। साङ्गीतिक लोकिल अभिवादन व्यक्त गर्न चाहन्छु। रोल्पा जलजला क्वार्टर फाइनल राउन्डको यस मञ्चमा अब दासन रहनुभएका यसै कार्यक्रमका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, अतिथिगणमा आसन रहनुभएका अतिथिज्यू, निर्णायक मण्डलमा रहनुभएका निर्णायकज्यू, कुशल सञ्चालक सञ्चालिका, दक्ष प्राविधिकज्यू लगायत सम्पूर्णमा साङ्गीतिक नमन व्यक्त गर्दै गुल्मी भुर्तुङ रोधी घरबाट वरिष्ठ एडमिन बाबुराम भट्टराईज्यूको साथमा म सरू खड्का पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। जय गीत, जय सङ्गीत।
हजुर दर्शक नमस्ते, नमस्ते भन्न चाहन्छु। रोल्पा जलजला क्वार्टर फाइनल राउन्ड यसै कार्यक्रमका सम्मानित सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, सहसचिव महोदयज्यू, कोषाध्यक्ष महोदयज्यू, आफ्नो पदभार सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरू महोदय र यसै कार्यक्रमका कुशल सञ्चालक सञ्चालिकाज्यू महोदय र टाइममा रहनुहुने कुशल प्राविधिज्यू र दुधको दुध पानीको पानी छुट्याउन निम्ति बोक्तिरखा निन्द्रा बेचकिन पनि खटिनुहुने आदरणीय माननीय जजज्यू महोदय र विभिन्न संस्थाबाट पाल्नुहुने प्रमुख अतिथिज्यू महोदय, विशिष्ट अतिथिज्यू महोदय, अतिथिज्यू महोदय र विभिन्न गुरुबाट पाल्नुहुने कलाकार धनी कलाकार साथीहरू र विभिन्न गुरुबाट पाल्नुहुने गुरु प्रतिनिधिहरू सम्पूर्णलाई दर्शक नमस्ते भन्दै र जति पनि यस रोल्पा जलजला मिनी धमाकामा आबद्ध हुनुहुने तपाईँ सम्पूर्ण अग्रज व्यक्तित्व लोकपारकी मनमुटुहरू सम्पूर्णमा सम्मान सम्झिँदै यो बसाइ भने मौलाकाली अनलाइन रोधीघरदेखि एडमिन श्री दुर्गा प्रसाद पाण्डेको साथमा म मिलन थापा मगर उपस्थित भइसके जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
विशेष गरेर धन्यवाद र स्वागत छ। र यतिखेरको बसाइमा टेक्निक सामानबाट जानकारी दिँदै हुनुहुन्छ कार्यक्रम कुशल प्राविधिक महोदयज्यूले र दुवैजना कलाकार मित्रज्यूहरू उपस्थित भइसकेको जानकारी दिँदै हुनुहुन्छ। अबको बसाइमा गीतैबाट अगाडि बढ्नुहोला र प्रत्येक टुक्का गरिबलेको समय र 4 मिनट सुरु भइसकेको जानकारी दिँदै हुनुहुन्छ र धन्यवाद।
जानु भन्दा एक्लै पारी मेरो खुसी खोसेर गएको भए जति हुन्थ्यो, बरु आगो झोसेर हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जानु भन्दा एक्लै पारे मेरो खुसी खोसेर गएको भए जति हुन्थ्यो, बरु आगो झोसेर हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
कटै बरै सबै मेरा लुटेर खुसीहरू बरु गएको भए हुन्थ्यो आगो झोसेर। यस्तो खुसीहरू लुटेर लानुभन्दा, छोडेर जानुभन्दा आगो नै झोस्तेर गएको भए अत्यन्तै राम्रो हुन्थ्यो भनेर निकै मिठो स्वरकी धनी, अत्यन्तै मिठो स्वरको टुक्का अनि अत्यन्तै मार्मिक शब्दहरूको टुक्का प्रहार गरिसक्नु भएको छ स्वरू खड्काजीले। पालो चाहिँ हाम्रो मिलनजीको परेको छ। मिलनजी, यसरी बिचमा छोडेर जानुभन्दा बरु आगो झोसेर गएको भए हुन्थ्यो भन्नुभएको छ। बिचमा छोडेर नजानु होला, टुक्काबाट अगाडि बढिदिनु होला मिलन थापाज्यू।
तिमी बाहेक अब मेरो अन्त मन गएन, बाँच्ने आधार जीवनमा केही बाँकी भएन हो, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। तिमी बाहेक अब मेरो अन्त मन गएन, बाँच्ने आधार जीवनमा केही बाँकी भएन हो, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
हजुर दर्शक नमस्ते नमस्कार, विशेष गरी धन्यवाद टक्राउन चाहन्छु यो बसाइमा र लोकदोहोरी गायकज्यूले आफ्नो पहिलो टुक्का प्रहार गरिसक्नु भएको छ र स्वागत छ र यसै गरी अगाडि बढ्नुहोला भनेर चाहन्छु।
जिउँदो लास छु लगाई गयो बिछोडको आगो, फाटेको मन सिलाउन पठाउ सियो धागो हो आगो पठाइदेऊ।
जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लास लगाइ गयो बिछोडको आगो, फाटेको मन सिलाउन पठाउ सियो धागो, आगो पठाइदेऊ।
जिउँदै लास बनायो लगाई गयो आगो, फाटेको मनलाई सिउनको लागि पठाइदेऊ सिगो अनि धागो। मेरो मन फाटिसकेको छ र फाटेको मनलाई धागो र सियो पठाइदियो सिउनको लागि स्याउछु भन्नुभएको छ। एक अत्यन्तै मिठो स्वर धनी, अत्यन्तै मार्मिक शब्दको आफ्नो दोस्रो टुक्का पनि प्रहार गरिसक्नु भएको छ सौरभ खड्काजीले। पालो चाहिँ हाम्रो गायक मिलन थापाजीको परेको छ। मिलन थापाजी, हजुरको टुक्का लिएर अगाडि बढ्नु होला र सियो र धागो पनि साथमा दिनुहोला, यानि कि पठाइदिनु होला।
गरिबदेखि टाढा हुन नमानेर लाज, चोखो माया लताएर गयौ तिमी आज हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। गरिबदेखि टाढा हुन नमानेर लाज, चोखो माया लताएर गयौ तिमी आज हो आगो पठाइदेऊ।
वाह, निकै उत्कृष्ट मन छुने शब्दको आफ्नो पाँचौँ टुक्का पनि प्रहार गरिसक्नु भएको छ मिलन थापाजीले। दुवैजना कलाकार मन र कलाकार मित्रको अत्यन्तै मिठो र मार्मिक प्रस्तुति रहेको थियो। तपाईँको कला र गलालाई सम्मान गर्दै सगरमाथाको शिखरमा चुम्न सफल होस् यही आशीर्वाद दिन चाहन्छौँ। दुवैजनाले निकै मिठो गाउनुभएको, हामीलाई निकै रमाइलो गराउनु भयो र आयोजकले तोकेकै समयमा आफ्ना पाँच पाँच टुक्का पुरा गर्नुभयो। अबको बसाइमा छुट्टिन्छौँ, अर्को बसाइमा भेट गरौँला। बेस्ट अफ लक, धन्यवाद। नमस्ते अनि स्वागत र सम्मान गर्न चाहन्छौँ। स्वागत र सम्मान गर्दै भर्सेस नम्बर 4 का प्रतिस्पर्धी कलाकारलाई स्टेजमा निम्ताउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ Maulakali admin office versus Buddhabhumi online Rodighar 1, audition 1, Narendra Thapa versus Prabha केसीजी हुनुहुन्छ। नरेन्द्र थापा भर्सेस प्रभा केसीज्यू यदि अनलाइनको घडीमा हुनुहुन्छ भने तपाईँको मोबाइलको स्क्रिनमा प्राविधिकको यो सुन्दर टाइपिङ र कानमा सञ्चालक सञ्चालिकाको भोइस गुन्जिएको छ भने यथाशीघ्र उपस्थित भएर आफ्नो कला र गला प्रस्तुत गरिदिनुहोला। समय सुरु भइसकेको छ। नरेन्द्र थापा भर्सेस प्रभा केसीज्यू।
धन्यवाद कुशल सञ्चालक सञ्चालिकाज्यू र रोल्पा जलजला मिनी धमाका क्वार्टर फाइनलमा आबद्धित सम्माननीय सभापति महोदयज्यू, यसै कार्यक्रमको उपसभापति महोदयज्यू र विशेष अतिथि महोदयज्यू र प्राविधिक कक्षाबाट प्राविधिकज्यू, दुधको दुध पानीको पानी छुटाउन बस्नुभएका आदरणीय निर्णायक मण्डलबाट निर्णायक जज्यू र विभिन्न रोधीबाट पाल्नुहुने कलाकार मित्रहरू, साथमा प्रतिनिधिज्यूहरू र आजका यस कार्यक्रमका सभापति, अध्यक्ष, उपाध्यक्ष महोदय, सचिव, सहसचिव, महासचिव, व्यवस्थापक, संयोजक, सम्पूर्ण आदरणीय रोल्पा जलजला क्वार्टर फाइनल निभाउँदै म नरेन्द्र थापा उपस्थित भएको जानकारी गराउन चाहन्छु। साथमा मेरो प्रतिनिधिज्यू हुनुहुन्छ श्री दुर्गा पाण्डे सर, पक्कै पनि स्वीकार्नुहोला। धन्यवाद।
सर्वप्रथम धन्यवादको शब्द अर्पण गर्न चाहन्छु कार्यक्रम कुशल प्रस्तोताज्यूहरूलाई। साथमा दर्शन नमस्ते, लोक साङ्गीतिक नमन यहाँहरू समक्ष स्वीकार दिनुहोला। रोल्पा जलजला अनलाइन रोधीघरले राखिएको लोकदोरी प्रतिस्पर्धाको यस क्वार्टर फाइनल चरणमा आबद्ध रहनुहुने समस्त अग्रज सम्माननीय व्यक्तित्वजनहरू, यस सभाको सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू लगायत कार्यक्रमको निर्णायक भूमिकामा खटिनुहुने निर्णायक मण्डलज्यूहरू, विभिन्न रोधीघर तथा सङ्घ संस्थाबाट आफ्नो कलाकारको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएको वरिष्ठ प्रतिनिधि मनमुटुहरू र यस कार्यक्रमलाई आयोजना गर्नुहुने जति पनि आयोजक टिमहरू हुनुहुन्छ, सम्पूर्णलाई एकमुष्टमा नमन व्यक्त गर्न चाहन्छु पूर्ण पनि। र हजुरहरूको समक्ष बुद्धभूमि अनलाइन रोधीघरबाट एसएसकेसी सरको साथमा म प्रभा केसी उपस्थिति भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
स्वागत अनि धेरै धेरै सम्मान गर्न चाहन्छौँ। अहिलेको बसाइमा दुवैजना कलाकार मित्रहरू स्टेजमा प्रवेश गरिसक्नु भएको छ। तपाईँको आगमनले म लगायत हामी सम्पूर्ण परिवार धेरै खुसी भएको छौँ। अबको बसाइमा गीतबाट अगाडि बढ्दै होला। दुवैजना कलाकारलाई एउटै भोइस मार्फत स्वागत अनि सम्मान अनि बेस्ट अफ लक गर्न चाहन्छु। हुनुहुन्छ प्रभा केसी भर्सेस हाम्रो नरेन्द्र थापाज्यू, दुवैजनालाई स्वागत छ अनि धेरै धेरै सम्मान पनि छ।
भस्म पार्देऊ जिन्दगी नै, आगो लगाइदेऊ बरु, अब खप्नै सक्दिन म, नदेऊ पीडाहरू हो, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। भस्म पार्देऊ जिन्दगी नै, आगो लगाइदेऊ बरु, अब खप्नै सक्दिन म, नदेऊ पीडाहरू हो, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
भस्म पार्यो जिन्दगी आगो लगाइदियो बरु, अब खप्न सक्दिनँ म पीडा नदियो बरु। अत्यन्तै मिठो शब्द, अत्यन्तै मार्मिक शब्दको आफ्नो पहिलो टुक्का प्रहार गरिसक्नु भएको छ ज्योति केसीजीले। तपाईँको कला र गलाको सम्मान गर्न चाहन्छौँ भने पालो चाहिँ गायकजीको परेको छ। गायक हुनुहुन्छ नरेन्द्रज्यू, हजुरको टुक्का लिएर अगाडि बढिदिनु होला।
जिउँदो लास जलाउन नचाहिने घाटा, न त शरीर ढाक्न भन्दै किन्नु पर्ने पाट हो, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लास जलाउन नचाहिने घाटा, न त शरीर ढाक्न भन्दै किन्नु पर्ने पाट आगो पठाइदेऊ।
वाह, निकै उत्कृष्ट मन छुने शब्दमा आफ्ना पाँच पाँच टुक्का पुरा गरिसक्नु भएको छ हाम्रो प्रभा केसी र नरेन्द्रजीले। तपाईँसँग छुट्ने मन नहुँदा नहुँदै छुट्न बाध्य भयौँ। विदायका हातहरू हलाउँदै बेस्ट अफ लक गर्न चाहन्छौँ नरेन्द्र प्रभाजी, अर्को बसाइ भेटौँला, धन्यवाद। हजुर, अहिलेको बसाइमा भर्सेस नम्बर 4 का प्रतिस्पर्धी कलाकारसँग हामी भलाकुसारी गरी अन्तिममा आइसक्यौँ। अबको बसाइमा भर्सेस नम्बर 5 मा पर्ने प्रतिस्पर्धी कलाकारहरू एकदमै तयारी अवस्थामा बस्नुहोला। भर्सेस नम्बर 5 का प्रतिस्पर्धी कलाकार मित्रहरू, नमस्ते अनि स्वागत र सम्मान गर्न चाहन्छ जलजला क्वार्टर फाइनल तपाईँ तमाम देश तथा विदेश बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अबको बसाइमा भर्सेस नम्बर 5 का प्रतिस्पर्धी कलाकारलाई स्टेजमा निम्ताउन गइरहेका छौँ।
हेलो नमस्कार अनि न्यानो साङ्ग्री वादन टक्राउन चाहन्छु रोल्पा जलजला क्वार्टर फाइनल राउन्ड कार्यक्रमको मञ्चमा उपस्थित तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तिज्यूलाई। हजुर सायमा गायक सुजन लामा स्वर्गद्वार गौमुखी रोधीघरबाट उपस्थित भएको जानकारी गराउन चाहन्छु भने मेरो साथमा बढी साइडमा उपस्थित हुनुहुन्छ बसन्त महता राजु।
कार्यक्रमको सम्माननीय सभापति महोदयज्यू, सभापति महोदयज्यू, प्रमुख अतिथि महोदयज्यू, रेगुलर अतिथि महोदयज्यू र बाहिरबाट पाउनु विशिष्ट अतिथि पाहुनाज्यूहरू, निर्णायक कक्षमा उपस्थित निर्णायक जज महोदयज्यू सम्पूर्ण नमस्कार। अध्यक्षदेखि लिएर ए टु जेड पदाधिकारीहरू सदस्यमा यहाँलाई पनि नमस्कार नमन टक्राउन चाहन्छु भने कुशल कार्यक्रम प्रस्तोता सञ्चालक सञ्चालिकाज्यू, साथमा प्राविधिज्यू, फोटोग्राफर, टेक्निसियन, सल्लाहकार मन सहयोगी हात अनि कलाकार मनहरूलाई प्रतिनिधित्व गर्दै आउनुभएको प्रतिनिधि एडमिनज्यूहरू अनि विशेष गरेर क्वार्टर फाइनल राउन्डसम्म प्रवेश कलाकार मनहरूलाई एकदमै हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। गायक सुजन लामा।
हजुर नमस्कार, मिठो लोकसङ्गीत अभिवादन। सर्वप्रथम रोल्पा जलजला मिनी धमाकाले आयोजना गरेको यस खुलम खुला लोकदोहोरी प्रतियोगिता आज क्वार्टर फाइनलको यस कार्यक्रमको स्टेजमा आसीन हुनुभएका सम्माननीय सभापति महोदयज्यू, सम्माननीय उपसभापति महोदयज्यू, सम्माननीय अध्यक्ष उपाध्यक्ष महोदयज्यू, सचिव सहसचिव महोदयज्यू र यसै निर्देशक संस्थापक संयोजक उपसंयोजक ग्रुप डाइरेक्टर महोदयज्यू लगायत निर्णायक जज महोदयज्यू, कार्यक्रम प्रस्तुता सञ्चालक सञ्चालिका प्राविधिक महोदयज्यूहरू लगायत समस्त रोल्पा जलजला आयोजक पदाधिकारी महोदयज्यूहरू लगायत यस कार्यक्रमको स्टेजमा आसीन हुनुभएका सम्माननीय प्रमुख अतिथि विशेष अतिथि महोदयज्यू र यसरी प्रतिनिधि महोदयज्यू, प्रतिस्पर्धी कलाकार मित्रहरू लगायत विभिन्न साङ्गीतिक क्षेत्र रोधी धमाका अडिसनहरूबाट पाल्नुभएका लोकसङ्गीतलाई माया गर्नुहुने लोकसङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू लगायत समस्त अग्रज महानुभावहरूमा नमस्कार। मिठो लोकसङ्गीत अभिवादन टक्र्याउँदै मौला काली अनलाइन रोधी घरको तर्फबाट गायिका म शोभा थापा तपाईँहरूको माझमा उपस्थित भएकी छु र मेरो साथमा मेरो एडमिन प्रतिनिधि हुनुहुन्छ श्री दुर्गा प्रसाद पाण्डेज्यू, स्वीकार होला। धन्यवाद।
दुवैजना कलाकार मित्रहरू स्टेजमा प्रवेश गरिसक्नु भएको छ। दुवैजना कलाकार मित्रलाई अत्यन्तै सम्मान र स्वागत अनि अग्रिम अग्रिम बेस्ट अफ लक गर्न चाहन्छु। एउटै भोइसबाट हुनुहुन्छ सुजन र शोभाजी। तपाईँको आगमनले म लगायत हाम्रो सम्पूर्ण परिवार अत्यन्तै खुसी छ। अबको बसाइमा गीतबाटै अगाडि बढिदिनु होला है त।
प्राविधिक टेक्निसियनबाट गुप्ताज्यूले जानकारी दिँदै हुनुहुन्छ। हार्दिक स्वागत छ दुवैजना कलाकार मित्रहरूलाई। पक्कै पनि अब भने गीतबाट अगाडि बढ्नुहोला। हजुरहरूको प्रत्येक टोकाको रिप्लाईको समय 4 मिनट सुरु भइसकेको छ, समयको ख्याल गर्नुहोला। निरन्तर गीतको टुक्का लिएर अगाडि बढ्नुहोला। कलाकार मित्रहरू, हजुरहरूको भाका रहेको छ, आगो पठाइदेऊ।
कति सक्ने रहेछौ तिमीले ढाँट्न र छलाउन, रोप्यौ मात्र मायाको बिउ सकेनौ फलाउन हो आगो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। कति सक्ने रहेछौ तिमीले ढाँट्न र छलाउन, रोप्यौ मात्रै मायाको बिउ सकेनौ फलाउन हो आगो पठाइदेऊ, जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
वा कति सक्ने रहेछौ तिमीले ढाँट्न र छल्याउन, मायाको बिउ रोपिसक्यौ तर सकेनौ फल्याउन। वाउ, निकै उत्कृष्ट मन छुने शब्दको आफ्नो पहिलो टुक्का प्रहार गरिसक्नु भएको छ शोभा थापाजीले सुजन लामाको लागि। पालो चाहिँ सुजन लामाको परेको छ। सुजन लामाजी, बिउ मात्र रोपेर हुँदैन, फलहरू फलाउन सिक्न पर्छ। सोही अनुसार अगाडि बढ्दै होला। स्वागत छ।
बाँकी जीवन संसार हेरी हाँसी चलाउनु छ, तिमी बस्ने मुटु झिकी घाटमा जलाउनु छ, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रा यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। बाँकी जीवन संसार हेरी हाँसी चलाउनु छ, तिमी बस्ने मुटु झिकी घाटमा जलाउनु छ, आगो पठाइदेऊ।
लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
वाह, दुवैजना कलाकार मित्रको अत्यन्तै मिठो र मार्मिक प्रस्तुति रहेको छ। तपाईँको कला र गलाको सम्मान गर्न चाहन्छौँ भने अबको बसाइमा चार चार टुक्का बाँकी छ। पालो चाहिँ शोभा थापाजीको परेको छ। शोभा थापाजी, हजुरको दोस्रो टुक्का लिएर आइदिनु होला। धन्यवाद।
धेरै दुःख भयो आज फाटेको मन सिउन, नमरुन्जेल पर्ने भयो मलाई रुँदै जिउन हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। धेरै दुःख भयो आज फाटेको मन सिउन, नमरुन्जेल पर्ने भयो मलाई रुँदै जिउन हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
वाह, निकै उत्कृष्ट मन छुने शब्दका आफ्ना पाँच पाँच टुक्का पुरा गर्नु भएको छ सुजन लामा र शोभा थापाजीले। तपाईँको अत्यन्तै मिठो मिठो गीत सुनेर आनन्द लिइरहेको थियौँ। छुट्ने मन नहुँदा नहुँदा छुट्न बाध्य भयौँ। बेस्ट अफ लक, अर्को बसाइमा भेटौँला। धन्यवाद। दर्शक नमस्ते अनि साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छौँ। रोल्पा जलजला क्वार्टर फाइनलमा तपाईँ सम्पूर्ण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई स्वागत र सम्मान गर्दै भर्सेस नम्बर 6 मा का प्रतिस्पर्धी कलाकारलाई स्टेजमा निम्ताउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ मौलाकाली अनलाइन रोधीघर भर्सेस हाम्रो गुरुङ घर मिनी धमाका 3। गायक हुनुहुन्छ राज आँसुज्यू भने गायिका हुनुहुन्छ अस्मिता गुरुङज्यू। उपस्थितिको समय सुरु भइसकेको छ। कृपया कलाकार मनहरू अनलाइनको गणीमा हुनुहुन्छ भने यो सुन्दर टाइपिङ र कानमा सञ्चालक सञ्चालिकाको भोइस गुन्जिएको छ भने आफ्नो स्थानबाट उपस्थित भएर आफ्नो कला र गला प्रस्तुत गर्नुहोला।
सर्वप्रथम त दुई हात दसौँ जोडी नमस्कार टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला क्वार्टर फाइनलका माननीय सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू, आयोजक परिवार, वरिष्ठ वरिष्ठ एडमिनज्यूहरू, सञ्चालक सञ्चालिकाज्यू र आफ्नो आफ्नो पद सम्हाली बस्नुहुने पदाधिकारीज्यूहरू र आजका हस्ती अतिथि पाहुनाज्यूहरू, विभिन्न ग्रुपदेखि प्रतिस्पर्धामा धाउनुहुने लोकगायक अनि गायिकाज्यू, साथमा प्रतिनिधिज्यूहरू सबैलाई म राज आँसु। साथै निर्णय मण्डलमा दुधको दुध पानीको पानी छुट्याएर बस्नु निर्णायक जजज्यूहरू सम्पूर्णलाई म राज आँसुको तर्फबाट नमस्कार टक्राउँदै हजुरहरूको माझमा म राज आँसु उपस्थित भएको छु। म मौलाकाली अन्ना नदी घरबाट हजुरहरूको माझमा मेरो प्रतिनिधिज्यू हुनुहुन्छ श्री दुर्गा प्रसाद पाण्डेको साथमा हजुरहरूको माझमा राज आँसु उपस्थिति भएको जानकारी गराउन चाहन्छु। स्वीकारिदिनु होला।
दर्शक नमस्ते अनि साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। रोल्पा जलजला क्वार्टर फाइनलमा तपाईँ सम्पूर्ण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अहिलेको बसाइमा मलाई आवाजमा आवाज दिएर निकै साथ दिनुभएको छ हाम्रो ज्योति गुरुङजीले। तपाईँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु ज्योतिज्यू। त्यस्तै गरी प्राविधिकबाट हुनुहुन्छ कुमारी गुरुङज्यू, तपाईँलाई धेरै धेरै सम्मान र स्वागत गर्न चाहन्छु।
अहिलेको बसाइमा म यहाँबाट छुट्टिन चाहन्छु। सञ्चालक पक्षमा आदरणीय सञ्चालकजी हुनुहुन्छ भने कृपया आफ्नो भोइसबाट झरिदिनु होला। म बिजी भएँ, मलाई अहिलेसम्म साथ दिने तपाईँ तमाम तमाम देश तथा विदेशमा बस्नुहुने, मलाई सुन्नुहुने, मलाई हेर्नुहुने तपाईँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। विशेष गरी त मेरो आवाजको साथी ज्योति गुरुङलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी कुमारीजीलाई पनि धन्यवाद दिन चाहन्छु, गुप्तलाई पनि धन्यवाद दिन चाहन्छु, बसन्तलाई पनि धन्यवाद दिन चाहन्छु। म अब छुट्टिन्छु, मेरो समय अलिकति अफ भयो, क्षमा प्रार्थी छु। सञ्चालकमा आइदिनु होला, यहाँ पक्कै पनि सञ्चालक हुनुहुन्छ होला, बिचमा गयो नभनिदिनु होला। अब समयले मान्छेलाई बाध्यता बनाउँछ। सो नमस्ते, नमस्कार।
म दुखीलाई छोडी गयौ एक्लै एक्लै पारी, जिउने आशा थियो मनमा गयौ जिउँदै मारी हो आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। म दुखीलाई छोडी गयौ एक्लै एक्लै पारी, जिउने आशा थियो मनमा गयौ जिउँदै मारी हो आगो पठाइदेऊ।
सरी, रियली सरी, विडम्बना भन्नुपर्छ। यति बेलाको बसाइमा हामी राज आँसुज्यूसँग भलाकुसारी गर्दै रम्दै जम्दै रहेथ्यौँ र साङ्गीतिक महलतिर लम्किरहेको थियौँ भने उहाँले अति नै बुलन्द आवाजले मार्मिक शब्दले गीत गाउँदै रोल्पा जलजला क्वार्टर फाइनलको कार्यक्रम शोभा बढाउँदै निरन्तर अगाडि बढिराख्नुभएको थियो एकल प्रस्तुतिमा। तर आयोजक टिमले तोकेको समयभित्रमा आफ्नो 5 टोका पुरा गर्न सक्नु भएन, उहाँले 4 टोका मात्रै पुरा गर्नुभयो र अन्तिम टोका पुरा गर्न सक्नु भएन। उहाँको